सरी गाइज, अघि ब्याट्री नै फाँक भएछ हौ, फेरि ब्याट्री चाहिँ एक्सचेन्ज गरेर चाहिँ चेन्ज गरेर चाहिँ फेरि ल्याएको होइन। फेरि अघि पनि भने होइन, नेगेटिभ चाहिँ नसोच्नु है, म चाहिँ स्विमिङ खेलेर चाहिँ होइन रेस्ट गरेको, हुक्का तान्दै गरेको है। फेरि नेगेटिभ चाहिँ फेरि युनिस्मा राईले ओपन गरेर आयो, मार्केटमा आयो, फेरि लाइभ भनेर चाहिँ नभन्नु है फेरि। ल यो के हो आज चाहिँ यो खाएर चाहिँ मान्छे कुट्ने हो क्या। अघि मैले यो त पाँच छवटा खाइसकेँ होइन, अघि चाहिँ पानी हालेर खाएको चाहिँ अहिले चाहिँ यतिकै खाँदैछु। आज चाहिँ मान्छेको खप्पर फुटाइदिने हो क्या। कस्तै झगडा पऱ्यो, झगडा भन्दा पनि सरी मागिसक्यो कि मलाई, कस्तो यार म्याचिक्ने यस्तो भने यस्तो क्या। एउटा मान्छे चाहिँ अब भनौँ न अलिकति ऊ हुन खोज्ने क्या, अलिकति माथिल्लो हाई लेभल क्या, भिआइपी पुरा बन्न खोज्ने क्या। म्याचने त्यस्तो भिआइपी त म त खुट्टाको पाइतलाको धुलो पनि ठान्दिनँ, थाहा भएकै हो होइन। कस्ता कस्ता मान्छेलाई त मानिँदैन, यस्ता म्याचिक्नेहरूलाई मानिन्छ। अब डरो यसलाई कुट्ने हो होइन, म्याचिक्ने 6-7 जना केटा हालेर चाहिँ त्यसको टाउको चाहिँ फुटाएर चाहिँ होइन खुनै खुन पारेर चाहिँ म्याचिक्नेलाई पठाइदिने हो त्यसको देश। म्याचिक्ने कस्तो रिस उठायो, सरी सरी भन्दैछ, त्यसलाई घन्टाको सरी दिन्छु, यो त मेरै नजिक छ नि त म्याचिक्नेलाई त। अब एकछिन न यसको यस्तो हालत बनाइदिन्छु कि, यस्तो हालत बनाइदिन्छु कि म्याचिक्ने। अस्ति अघि पनि भने होइन, एउटा इन्डियनलाई म्याचिक्ने 4 महिना पनि नपुगी छिने त्यसको देश पठाइदिएको छु। सरी साथीहरू, यो चाहिँ मैले लुकाएको के, यहाँ पुलिस आयो भने गाह्रो हुन्छ नि त, पुलिसले अस्ति खुल्लम खुल्ला खानु दिँदैन क्या, यहाँ पुलिसहरू पनि चेकिङहरू आइरहेको छ क्या। फेरि तर चेकिङ आए पनि मतलब छैन युनिस्मा राईलाई होइन, युनिस्मा राई त कोहीसँग पनि डराउँदैन होइन, जस मलाई त उनै छ कि, तर अरू पनि अब अरूले पनि मै जस्तो खायो खुलाम खुला खान्छ भनेर अलिकति उयो हुन्छ क्या, त्यही भएर लुकेर खा भन्छ क्या मलाई, खान्छस् लुकेर खा भन्छ, तर म त पप्पी। आगो पनि कस्तो लोभी कन्जुस पाराले ल्याइदिन्छ यार। के छ हौ सोल्टाहरू। ओए जेपिटी कमेन्ट गर्नेहरूलाई चाहिँ यसले गेडा चेपिदिन्छ, यो उसले गेडा चाहिँ पुरा पानी पानी बनाइदिउँला है, जेपिटी कमेन्ट नगर है म्याच ने। Just 10 minutes. No finish. Finish, I want fruit. I want fruit. त्यस्तो म्याचहरूलाई टेन्सन दिन्छ क्या म्याच, यस्तो झारपातेहरूसँग को हो म आज। ओए म त गाइज त्यसको म आन्द्रा भुँडी निकालिदिउँ कि ननिकालिदिउँ हौ। म्याच यस्तो गर्छ, छोरी छोरी भन्छ म्याच। ओइ छक्का दुईटा गेडा नभएको छक्काहरू लाइभ वाच गर्न मन छ वाच गर है, नत्र थाहा होला नि, यही बोतल खापिदिन्छु तिमीहरूको चाकमा। मान्छे धेरै आएछ हौ, लुकाउनु पर्यो म्याच।
झ्याउ पो लाग्यो, कति धेरै मान्छे आयो। मलाई चाहिँ यस्तो यस्तो लाग्छ क्या साथीहरू, जहाँ म बसेको ठाउँमा चाहिँ कोही नहोस् क्या, कोही नहोस्, सुनसान होस् भन्छु, तर जहाँ जान्छु मान्छे यतिकै झ्याउ झ्याउ भइरहेको हुन्छ क्या, झ्याउ लाग्छ हौ मलाई त धेरै। ल भयो, आज यस्तो मान्छेको टाउको फुटाइन्छ कि, यस्तो खप्पर फुटाइन्छ कि म्याच। ल म अब स्विमिङ हिँडेँ ल, सबै गइसकेछ, अब म नुहाउँछु एक्लै जाँठा। ए सबै गइसक्यो म्याचमा। ए यो म्याचमा यही क्या अहिले देखाएको छु नि, यो म्याचमा यसलाई पुलिस लाउनु भनेको क्या, यो रन्डीको छोरा है खाते म्याचमा। ओइ साथीहरू मलाई म्यानेजर भन्छ क्या, म्यानेजर अरे ऊ, अनि सेरी सेरी भन्दो रहेछ। ल साथीहरू मैले ऊ मागेको थिएँ नि त, मेरो सर्भिस चाहिँ छिटो गरिदिएन क्या, म्याचमा छिटो किन आइनस् भनेको त तेरो कपडा धुने सोचिस्, तेरो कपडा धुने हो अरे म्याचमा, अहिले कपडा धुने भनेको मेरो अर्डर चाहिँ मैले ल्याइदिएन, किन अरूलाई पुऱ्याइस् मेरो ठाउँमा चाहिँ। म्याचमा त्यो अमेरिकनहरूको चाकको सुकी हिँड्दो रहेछ, तिनीहरूलाई पो अगाडि हामी सबै पैसै तिर्ने हो नि त, हामी फ्रीमा खाने त होइन नि त। म्याचमा सर्भिस गरौँ क्या यो खातेले चाहिँ अहिले देखाउँछु ल यसको थपडा, ऊ छाता के के बन्द गर्दैछ ऊ यसले हो, ऊ यसले ऊ यो सेतो लुगा लाउँछ नि त्यसले। अनि हामी सबै मेरो टर्नमा चाहिँ किन दिइस्, तिनीहरूलाई चाहिँ किन पठा उयो गरिस् भनेको, अनि म्याचले मेरो त्यो के तेरो कपडा धुने हो मलाई चाहिँ त्यही भन्छस् अरे, टन्टेको छोरा फर्काएको त अहिले सरी सरी भन्दो रहेछ म्याचिकने। नत्र म यसलाई नि यस्तो हाल बनाइदिन्थेँ कि मसँग सरी नमागेको भए युनिस माराईसँग। सबै गइसकेको छ साथीहरू। ल साथीहरू अब म एकछिन स्विमिङ खेल्छु ल, स्विमिङ खेल्छु एकछिन, अनि लाइभ अफ गरिदिन्छु। झ्याउ पो लाग्यो। अब म कट्टा हान्नु हिँड्छु, त्यस्तो ग्याङ बोलाउँछु कि मेरो केटाहरूलाई म्याच दुईजना मान्छेलाई आज कट्टा हान्नु पर्नेछ। कस्तो आँखामा पानी पस्यो हो। ओइ कस्तो जेपिटी कमेन्ट गर्छस् हौ त छक्काहरू, दुईटा गेडा नभएको मान्छेहरू कति जेपिटी कमेन्ट गर्छस् क्या। पहिला त भनिस् भनिस्, अब त युनिस मारे त यत्तिकै लट्टा लट्टा भन्दा पनि म्याचिङ देखाएर छाड्छु क्या। फेरि मनमा पस गरेर राखेको छु कि पहिला त्यत्तिकै नाङ्गिएको आरोप लगाइस् क्या। नाङ्गिनु त अब युनिस मारा कि यस्तो मोटी छु, त्यही भएर म अलिकति फुल चाहिँ नदेखाएको ल, मासतिर मात्र मोटी छु क्या, पेट मोटी छु नि त। यस्तो मलाई नाङ्गिएको आरोप लाग्यो, मलाई जतिचोटि भनौँ म पनि मान्छे हो होइन, म पनि चित्त दुख्छ मलाई पनि, तर अब चाहिँ म न्याक्कै आइदिन्छु ल लाइभ। अनि त्यसपछि चाहिँ न्युज बना, त्यसपछि चाहिँ भन यो रन्डीको छोरा कति मेरो अगाडि घुमेको म्याच, यसको त टाउको फुटाइदिन्छु होला। हेर त, हेर त साथीहरू, उयो रन्डीको छोरा कति घुरी घुरी घुमिन्छ म्याच, थुक्का साला। थाहा छ त्यो मान्छे नाइजेरिया, थाहा छ नि होइन, नाइजेरियाको मान्छेहरू हो क्या म्याच्ने। कालो मान्छेहरू राम्रो हुँदैन क्या, दिल सफै हुँदैन नि त। नाइजेरियाको मान्छेहरूको मान्छे पनि कालो हुन्छ, मन पनि कालै हुँदो रहेछ क्या म्याच। ल स्विमिङ यति धेरै खेल्ने मान्छे थियो, सबै अमेरिकन अस्ट्रेलियनहरू थियो। म्याचमा मैले झगडा गरेपछि सबै भागो। रन्टीको छोरालाई म्याचमा टाउको फुटाइदिन्छु भनेको थिएँ, अनि सोरी सोरी भन्दै त्यस्तो नगर भन्दै भन्दै थियो, मलाई सम्झाउँदै थियो। उयो हो घुमिरहेछ म्याचमा, उ त्यो सेतो लुगा लाउने क्या। रन्टीको छोरा मेरै आँखा अगाडि चाहिँ किन घुमेको साला खाते। म जहाँ जान्छु त्यहीँ त्यहीँ आउँछ त म्याचमा। मलाई त मन नपरेको मान्छे त छाए हेर्नु मन लाग्दैन यार। ल बाई। भुसिया कुकुरहरू तँहरू भुक्दै गरे म्याचमा, जति भुके पनि युनिस माराले बाल्दिने होइन। अब लास्ट फेरि ब्ल्याक लेबल खाइन्छ म्याचमा, अनि यस्तो मान्छे हानिन्छ कि आज कट्टा हानिन्छ कि। युनिस माराले यहाँ 15 जना पुगिसक्यो कट्टा हानेको। अब एक दिन चाहिँ हान्दै गरेको लाइभ आउँछु ल म्याचमा लाइभ। साथीहरू लास्टै साथीहरू भन्नु त गाइस, लाइभ अफ गरिदिउँ कि बोलौँ यस्तो भन्नु, नत्र म लाइभ अफ गरिदिन्छु। यो रन्टीको मान्छे मेरै अगाडि के घुमिन्छ हेर। ऊ यही मान्छे हो क्या ऊ, त्यो मलाई छिटो मेरो सर्भिस चाहिँ छिटो दे छिटो ल्याइदे भन्दाखेरि मलाई थरेको क्या ऊ त्यो चिक्नेले। ए चिक्ने रन्डीको छोरा। ल ल साथीहरू लाइभ अफ गरिदिन्छु ल, बाई। अब नुहाउँछु नुहाउँछु अनि यस्तो कट्टा हान्नु जान्छु कि म्याचमा। अब एकछिन नुहाउँछु ल, त्यसपछि म यस्तो कट्टा हानिदिन्छु कि म कट्टा हान्दै गरेको म्याचमा लाइभ आउनु पऱ्यो रन्डीको छोरालाई। फेरि म्यानेजरले चाहिँ सरी भन भनेर मेरो अगाडि सरी माफी मागिसकेको छ क्या त्यो खातेले, अबदेखि यस्तो गर्दिनँ भन्दै हजुर म्याम भनेर। ल ल बाई।